नमस्कार दर्शकवृन्द, यतिखेर हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 हाकु पुलनेरी छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ सरसफाइको काम चलिरहेको छ। यहाँ खोला यति धेरै भरियो कि यहाँ अगाडिको पुल नै बगायो। पुल बगाइसकेपछि पुलको कारणले पनि पानी जम्मा भयो र यहाँ बस्तीमै पस्यो। अहिले यहाँको यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सुरक्षाकर्मीहरूले सफा गरिसकेपछिको अवस्था हो। यो बाहिर सरसफाइ भइसकेको छ, अझै पनि भित्र बाँकी नै छ होइन त?
बाँकी नै छ हजुर।
भित्र बाँकी नै छ। तपाईँहरूकोमा चाहिँ पुलिस ठ्याक्क आएर सफा गरेर गयो, बाहिर बाहिर
बाहिर बाहिर गरिदिनु भयो, भित्र चाहिँ गर्नु भएन।
भित्र चाहिँ गर्नु भएन। अब भित्र लाग्नु भएको छ, खट्नु भएको छ तपाईँ।
भित्र हाम्रो पालो, भित्र हाम्रो पालो, आफ्नो पालो हो।
अब भित्र आफ्नै होइन, आफै गर्ने। अब
त्यसैले गर्दा के के गर्नुपर्ने हामी गर्छौँ। तपाईँहरूले जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले गरेको होइन, मैले त यो रेकर्ड गरेको हो।
जस रेकर्ड गर्नुभयो यो पनि अब पब्लिसिटी त हुन्छ, त्यसैले गर्दाखेरि अब हामी गर्दैछौँ।
जान्छ जान त। अब यो विशेष गरेर यो पुलको चाहिँ माग गर्नुभएको छ कतिपयले।
पुलको माग गर्छौँ। अनि होइन अब यसमा नि हामीले थोरै वाल लाउने प्रक्रियाको लागि चाहिँ हामी माग्छौँ, यसको लागि आवाज उठाउँछौँ।
ए अलि उठाइदिनु पर्यो। हुन्छ, हस् हस्।
धन्यवाद तपाईँहरूलाई।
हाम्रो पुल
स्कुल जाने, स्कुल तर्ने बाटो खत्तम।
पुलै गइसक्यो,
खत्तम।
भत्क्यो
भत्क्यो पुरै भत्क्यो।
बच्यो
कसरी
भत्क्यो भत्क्यो,
अब त्यो
अब यत्रो खोला
बाढी आएर बाढी
पहिल्यैदेखि त्यो पुल चाहिँ हल्लिराख्ने गर्थ्यो होइन, त्यहाँ एउटा नहल्लियोस् भनेर बाँस पनि राख्ने गरेको थियो। अनि
बाँस पनि राखेको थियो लास्टमा फेरि हाम्रो यहाँ रोडहरू पनि पुरै बगाएको थियो कि अनि हामीले
खत्तम। त्यही भएर यो घरभित्र बस्यो।
बगाइदियो?
त्यसले छोप्यौँ, अङ्कलहरूले छोपिदिनु भयो।
यहाँ यो घरभित्र पनि पुरै पानी नै पानी पसेछ।
यहाँ त देखियो पुल बगाइदियो, पुलै बगाइदियो। अब स्कुल कसरी जाने त?
खै कसरी जाने, अब उताबाट जाने होला।
अलि लामो
बालेनले बनायो भने चाहिँ ठिकै हुन्छ।
मेरो चाहिँ स्कुल अर्कै हो।
कसले बनायो भने को हो बालेन?
बालेनले, बालेन सरकार।
प्रधानाध्यापकज्यू, ए प्रधान,
प्रधानाध्यापक को?
प्राइम मिनिस्टर।
प्राइम मिनिस्टर, प्रधानमन्त्री हो।
प्रधानाध्यापक ए प्रधानमन्त्री।
तिम्रो अध्यापक आयो होइन? ऊ
अलिकति
अब बनाइदियो भने त झन् राम्रो हुन्छ, हाम्रो स्कुल जान त पाउँछौँ।
हजुरहरू सकेसम्म मिडिया हो, बालेनसम्म पुर्याइदिनु न।
बालेन
है पुग्छ होला।
पुगाइदिने होला।
तपाईँहरू यसरी बोल्नु भएछ। ऊ यहाँ पुरै भित्र पानी बसेर पुरै डुब्यो होइन?
डुब्यो डुब्यो पुरै।
अब कति अघि नै त अझ माथि थियो भन्नुभयो।
अरू पुरै यो माथि, यहाँ माथिसम्म थियो,
के हो यो? यो काठको गोदाम हो?
4 फिट जति थियो। गोदाम घर सबै यहाँ भित्रपट्टि बस्ने, भित्र बस्ने हो पुरै।
ए ओहो,
फर्निचर हो, भित्र बस्ने
ए फर्निचर हो होइन?
फर्निचर भित्रपट्टि बस्ने हो, उताभित्र
भित्रपट्टि बस्ने ठाउँ, बाहिर चाहिँ फर्निचर, पुरै डुबानमा। ए सुरक्षाकर्मीहरू पनि त तैनात हुनुभयो त।
खाने सुत्ने सबै डुबिसक्यो।
अब बालेनले बनाइदियो भने झन् राम्रो हुन्छ।
बालेनले बनाइदियो भने।
अन्त
सरहरू खट्नु भएको छ होइन त? तपाईँ कहाँ सुकेधाराको कि यता बुढानीलकण्ठ? बुढानीलकण्ठ।
बुढानीकण्ठ 8
कतिजनाको टोली आयो?
सबैजना
7जना। ए भित्रै छ तपाईँको हो यो
उनीहरूको हो, तर सब यहीँभित्र छ। अनि सुत्ने खाने अब सब बिग्रिसकेको छ, काठको सामान छ सबैजना अब यहाँ।
है? यो भाइ बहिनीहरू चाहिँ खुब बोल्दो रहेछन्।
हामीले पहिलो पालि यहाँ मिडिया आउँदाखेरि खुसी।
ए
यो एकदम डेन्जर ठाउँ हो।
डेन्जर ठाउँ हो,
यो डेन्जर
हामीले यहाँ बन्यो भने चाहिँ हामी सबैजना खुसी।
यो त डेन्जर ठाउँ हो।
हुन्छ। मान्छेहरू यहाँ कसरी सुत्छ अब?
मान्छे कसरी सुत्छ है?
यो पुल बनाइदिएमा हामी धेरै खुसी हुन्छौँ। यो पुल चाहिँ
बालेन सरकारले बनाइदियो भने चाहिँ हामी धेरै खुसी।
पुल भन् बालेन सरकारले बनाइदियो
बालेनलाई
सकेसम्म हजुरहरू मिडिया हो, बालेनसम्म पुर्याइदिनु न।
बालेन र रवि।
बालेनलाई धेरै धन्यवाद
पुग्छ,
पुऱ्याइदिन प्लिज।
भन्छौँ।
पुग्छ होला, पुग्छ होला।
हाम्रो स्कुल जाने बाटो पुली झऱ्यो,
बालेनलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। हाम्रो स्कुल बन्यो, हाम्रो स्कुल बाटोमा जानु पर्यो भने पहिला चाहिँ यहाँ 5 मिनट लाग्थ्यो, अब कति मिनट लाग्छ थाहा छैन। अब
त्यस्तो खतरा खतरा बोल्ने बच्चा त मैले पहिलोचोटि देखेँ त।
घुमेर जानुपर्छ अब। अनि हाम्रो पुल
101।
यो मेरो स्कुल चाहिँ अर्को जाने बाटो हो, तर मेरो आफन्तको स्कुल चाहिँ उताबाट जाने हो, त्यही भएर मलाई लास्टै चित्त दुखिरहेछ।
हाम्रो स्कुल चाहिँ त्यो पुलबाट टारेर मैले पनि दुःख त पाएकै छु।
दुःख त कसैले पाउनु भएन होइन? हो र?
आर्मी स्कुल हो, ऊ त आर्मी स्कुल होस्टेल।
म त मेरो अहिले बिरामा आएको, तर
होस्टेलमा अहिले बिदामा गयो।
त्यसै यो पानी भरिएको छ सम्पूर्ण रूपमा र यसरी निकास गरिँदैछ। यहाँ भित्रै बस्छन् है मान्छेहरू, बस्ने ठाउँ ऊ त्यहाँ रहेछ, सामान सारिरहेको जस्तो देखियो।
खोलाको पानी भन्दा नि यो ढलको पानी उम्लेको हो क्या मेन त।
ए ढलको चाहिँ हो?
ढलको यो खोला त धेरै धेरै भन्दा पस्नु चाहिँ पस्यो, त्यो उ त्यहाँ ढल छ हेर्नु, पुरै उम्लेको क्या पानी।
ए यहाँ कता
यहाँ हेर्नु न, यहाँ ढल छ नि।
गोपाल?
यहाँ हेर्नु त, ढल
ए यो ढल हो? ए यहाँबाट चाहिँ आएको हो खास?
ढल यहाँ उम्रेको हो क्या पानी सब।
यत्रो धेरै भयो त यहाँबाट आएर?
यही त हो, अब त्यो खोलाको त धेरै छिटो पाएन।
भनेको निकास राम्रो रहेनछ।
खोलाभन्दा तल छ यो।
यो बालुवाले हो नि, बालुवाको कारणले
यो पुरियो अनि के भित्रबाट आयो?
भित्रबाट उम्रेको।
ए
पुलले नै त्यो ब्लक गर्छ क्या, अनि खोलाको पानी आएको।
पुलले पनि ब्लक गरे।
पुलले ब्लक गर्यो। पुल कहाँ गयो अहिले?
पुल यस्तो साइड लागेको छ क्या।
ए त्यही के भएछ अरे?
भिडियो खिच्नु भएको रहेछ क्या पुरै हजुर।
उहाँले? अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
हामी यहीँ हो, नजिकै।
यहीँ हो। त्यहाँ चाहिँ पानी पस्यो पसेन?
हाम्रो यति यहाँबाट जान्थ्यो होला, तर अलिक सानो भयो पानी, अनि त्यही भएर
पानी रोकिएर चाहिँ रात भयो।
हजुर।
यो त परिरहेछ फेरि राति त के होला त?
खै राति अब धेरै पऱ्यो भने त धेरै यतैमा आउँछ होला।
हामीले यो ढल खोलेर आएको हो।
हजुर।
डर लागिरहेछ क्या?
धेरै डर लागिरहेछ नि यत्रो पानी आउँदा। अहिलेसम्म आएको थिएन, यत्रो वर्षपछि 8-9 वर्ष बस्यो तर यस्तो पानी आएको थिएन।
डर लागिरहेको छ।
अनि हजुर यहाँ बसेर चाहिँ
हाम्रो बुइनी भएर नि हामीले
त्यस्तो छ है।
हाम्रो सानी बुइनी भएर हामीलाई डर लागिरहेको छ एकदमै।
डर लागिरहेको। दर्शक, बुढा नीलकण्ठबाट आएका सुरक्षाकर्मीहरू यहाँ यो डुबानमा परेको घरमा पानी निकासका लागि दत्तचित्त भएर लागिरहेको यो दृश्य पनि यहाँलाई हामी देखाइरहेका छौँ। के यहाँ निकास रहेछ सर? निकास रहेछ यहाँ? ए गइरहेछ के? उसले मेसिनले चाहिँ काम गरेन क्या मोटरले? ए बत्ती नै छैन होला यहाँ फेरि।
यस्तो घर भएपछि त सुरक्षितै भएन।
सुरक्षित भएन?
सुरक्षित त कहाँ हुनु, खोलाको छेउको घर, अब राति त डर लाग्ने नै भयो नि। अब दिउँसो भए त भाग्न पाइन्छ, राति त डर लागिहाल्छ नि, कहाँ जानु राति?
फेरि पानी बढ्न थाल्यो,
फेरि पानी बढ्न थाल्यो।
चोरहरू नै आउँछन्, ट्यापे केटाहरू उता स्नो गर्छ, झगडा गर्दै बस्छन्।
हो र?
राति राति जहिले धेरै जस्तो बेला झगडा गर्छ।
रोडको सुरक्षितै भएन नि रोडको घर पनि, अनि पानी आउँदा पनि त सुरक्षित भइएन नि यो खोलाको छेउको घर भएर। अब पानी पर्दैछ राति त कहाँ जानु, भाग्ने ठाउँ नै छैन। अहिले फेरि पर्दैछ पानी।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ अलि करुण हस्पिटलतिर बस्ने हो।
ए यहाँ चाहिँ के यो परिरहेछ भनेर बुझ्यो?
हामी त यही घरको माथि बस्ने हो झन्।
यही माथि बस्नुहुन्छ?
सबभन्दा माथि हाइटमा।
यहाँ पनि छड्के पानी।
यही घरको माथि?
यही घरको माथि हो।
हामीलाई पनि
के लागिरहेछ त?
डर लागिरहेको छ नि, अब खोलाको छेउको घर छ, दिउँसो त भाग्न पाइन्थ्यो, राति त अब कहाँ जाने, डर लागिरहेको छ।
यो कोरिडोरको धेरै समस्या छ हेर्नु होइन। अब यहाँ अब यसको लागि अब डुबाउनको लागि अब यो कसैले पनि अब गर्न सक्ने केही होइन। अब दुःखै छ, सबैजनालाई दुःखै छ। अब कहाँ जाने कहाँ के खाने, दुःख लाग्दाखेरि अब सबैजनालाई दुःखै हुन्छ होइन, आपत हुन्छ, त्यही जस्तो लाग्छ मलाई चाहिँ। अब
आपतकालीन आइलाग्यो नि, अब
आपतकालीन आइलाग्यो, हामीले नि सुन्यौँ अनि आइहालेको के रहेछ त भनेर।
कहाँदेखि आउनुभएको हजुरहरू?
नजिकै हो।
ए नजिकैबाट त आउनुभयो, अब के गर्ने, रातिको लागि चाहिँ कसरी सुरक्षा होला, कसरी सुरक्षित बस्ने होला, त्यही डर लाग्यो कि।
अघि पनि चट्याङ हानेको हाने गरेको थियो, हामीलाई डर लागेर हामी यहाँ आमा छोरा के गर्नु न के गर्नु भनेर आपतमा परेको थियौँ।
उहाँ आमा?
हामी आमा छोरा।
ए
हामी चाहिँ ढोका लगाएर बसेको थियौँ, यहाँ बाढी त्यो पानी मात्रै आएको होला भनेर बाढी आयो अनि फेरि बाहिर निस्क्यौँ।
म झ्यालबाट हेरिरहेको थिएँ अनि मैले खोला उब्रेको देखेँ क्या, अनि रोडमा आइरहेको छ अलिअलि पानी, अनि मम्मी हेर्नु न हेर्नु बाढी आयो भने, अनि खोला त उता पुल पनि झरेर खोला नै ब्लक गर्दै क्या, अनि त्यो
तिमीले भिडियो नै बनाएको छौ अरे होइन?
त्यहाँबाट फर्क्यो है?
हामीले भिडियो त बनाइरहेछौँ।
भिडियो देखाउन।
दुईटा बच्चालाई पनि झन्डै बगाएको थियो।
ए हो र?
दुईटा बच्चालाई चाहिँ बगाएको थियो अरे।
झन्डै झन्डै
बगाइहालेको होइन, झन्डै मात्रै हो।
टाउको के अरे ढुङ्गामा के भएको रे?
टाउको चाहिँ झन्डै ढुङ्गामा ढोकेको रे अल्झेर अल्झेर।
अनि कसरी बचायो?
अनि बाबाले तानेर चाहिँ टाउकोमा हान्नु पऱ्यो यस्तो गरेर, म नजाई खेल्न भनेर अनि तान्नु पऱ्यो।
तलै बस्नुहुन्छ है? ल कति जति क्षति भयो होला त?
क्षति 20 लाख जति भयो होला है क्या।
लाख जति भयो।
मेसिन मात्रै छ मेरो 7 लाख जतिको।
7 लाखको मेसिन, त्यो काठ काट्ने मेसिन?
काठ काट्ने अनि काठहरू अर्डरको कामको तपाईँको लगभग लगभग अस्ति 8-7 लाखको काठ झारे हो। गयो होला।
केही ऊ गरेको छ इन्सुरेन्सहरू?
इन्सुरेन्स खासै छैन।
पहिलोचोटि पर्नुभयो होला यस्तोमा होइन कि पहिला नै थियो?
यो पहिलोचोटि यस्तो चाहिँ परेको हो। यो पहिले खोला नागेर आयो क्या यसमा, यो खोलै माथिबाट आएपछि अनि अरू त केही हुँदैन, खोलै माथि आएपछि अनि यो पानी छिर्यो।
बाटो माथि आयो है खोला।
खोलै आयो माथि, खोलै माथि आयो अनि यो के भयो,
पहिला पनि हुन्थ्यो यस्तो त, तर यति साह्रो चाहिँ हुँदैन।
यो ढल नै उम्लेर आयो रे त।
ढल उता उम्लिनु सुरु गर्यो, खोला माथिबाट आइहाल्यो नि त। उ यसले बार गरेको बारेको त्यो पनि के छिरिहाल्यो भित्र, सबै ठाउँ छिर्यो।
ल निकास भेट्नुभयो होइन सर?
त्यसलाई हो त्यहाँको अब त्यहाँ जाने रोड निकाल्दा है।
अघिदेखि नै थियो ठुलो पानी, ठुलो अघि धेरै भएको
धेरै भएर नगयो है?
अघिदेखि नै गइरहेको थियो।
पानी त गयो। अब यस्तो छ कि खोलाको लेभल माथि आएपछि पानी यतै फर्किने होला।
फेरि सम्भावना त छ।
अब खोला भनौँ न, यो त खोलामा गयो होला।
हो,
खोलाको लेभल त्यहाँ माथि आएको थियो, यतै फर्किन्छ होला पानी। यहाँ आइहाल्छ नि त पानी।
यो त अहिले त खाली भयो।
अहिले त खोलाको भन्दा कम छ त लेभल त यो त।
खासमा तपाईँहरू आएरै खाली भयो त, तपाईँहरूलाई पो थाहा रहेछ त यहाँ।
मान्छे उनीहरूलाई चाहिँ अब आफ्नो कहाँ छ के छ भनेको थाहा पाइराख्नु पर्ने। त्यसलाई हो पुऱ्याइदियो पुऱ्याइदियो अलि ए अलिक ठुलो ह्यामर छ त हेर्नु त।
अब खाली भयो। ए कुलो गयो झैँ गयो नि अब त।
अलिक ठुलो खोल्नु पर्यो, ह्यामर ल्याउनु ठुलो।
भाइ यता हानिदेऊ त, यता। हो यो
पुलिस आएरै सफा गरिदिनु भयो, कस्तो लागिरहेछ?
यहाँ त अब ख्याल गरिदिनु भयो नि, अब भित्र त्यस्तै छ नि।
भित्र त्यस्तै छ है?
हजुर, भित्र झन् पुरै सामान बिग्रियो।
अब हाम्रो कोठा नि यता कुनाबाट छिर्यो है। यो कुनाबाट अहिले हामी बल्ल बल्ल सोर्दा सोर्दा थाकेर यहाँनिर नि सोरिसकेर अनि आएको दिदी कोठामा नि।
है
यी हामी यो कुनाबाट छिर्यो क्या मेरो चाहिँ यहाँ।
ठाउँबाट नै गएछ है।
यो कुनाबाट खोला त यहीँ डिपुमा हेर्नु त, यहाँनिर छिरेर यहाँ डोजरले माटो हाले हेर्नुहोस् त यस्तो।
ए यो डोजरले हालेको हो अहिले?
यो डोजरले अहिले यस्तो हालेको। खोला यहाँ पुल थियो हेर्नुहोस्, यहाँनिर पुल थियो
खोला यहाँ नागेर यताबाट गएको,
ए यो त उडाइदियो त।
यसरी। यी पुल हेर्नुहोस् त, यस्तो भएको, यी पुल भाँचेर यहाँ सबै पुलै लगेको। यो पुल चाहिँ हाम्रो जसरी भए नि हाम्रो यहाँ यो पुल हो।
यो पुल हो है?
यो पुल चाहिँ हाम्रो हाल्नुपर्छ होइन।
उहाँ लगेर सुताएको छ।
हो
आउजाउ गर्नलाई चाहिँ हामीलाई यो पारी जान, पारीको मान्छे वारी आउन, यहाँ सारा हिँड्ने मान्छे थियो।
हो,
पुल हुँदा धेरै सजिलो भएको थियो। यो चाहिँ निर्माण हुनुपर्छ, यो चाहिँ एकदम।
यो पुल लगेर उहाँ सुताइरहेको छ।
यही छेउ लागेछ होइन?
यो छेउ लागेको छ अहिले।
एक पाखा उहाँ पारी पुगेको छ, माथिको
यो पारी त कति पानी पस्यो कति पानी पस्यो होला नि माथिसम्म।
त्यहाँ पनि गयो है।
सबै त्यो खोला त सबै सँगसँगै आएको नि।
तलको झन्
अनि त्यो पारी नि एकदमै गाह्रो।
ए तपाईँको चाहिँ यहाँ माथि भित्र?
यी यहाँनिर हो हाम्रो, यहाँनिर भित्र यी हेर्न आउनु।
यहाँभित्र।
यहाँ हाम्रो नि त्यो कुनाबाट पानी छिरेर यहाँ हेर्न आउनु त, यहाँ भर्खर डोजरले हालेको।
ए डोजर चाहिँ कहाँ लिएर आउनुहुन्छ?
यहाँ डोजर यहीँ बस्छ क्या, यहीँनिर काम गर्न।
ए तपाईँहरूलाई
यी यहाँनिर यस्तो यो कुनाबाट छिरेको क्या पानी चाहिँ। यी दिदीहरू यहाँ सफा गर्दैछ, यी खटिरहनु भएको छ हेर्नु त यहाँनिर एकदम गाह्रो भएर।
ओहो, अझै खटिरहनु भएको छ है?
यी यो कोठा यो कोठा हेर्नु नि, यता पनि यहाँ पनि, यहाँ चाहिँ बल्ल बल्ल सफा गरेर यी सफा गरेर यी हामी यहाँ पकाएर खाना।
ए अझै लागिरहनु भएको छ, सकिया छैन है? ए
यो कुनाबाट छिरेको क्या।
यहाँ चाहिँ थन्काउनु भ्याउनु भएछ होइन?
थन्क्यो हामीले बल्ल बल्ल सोरेर।
ए यो चाहिँ
दिदी, यी दिदी यो कुनाबाट छिरेको क्या पानी चाहिँ मेन।
अब अन्तिम अन्तिम बाँकी रहेछ यहाँ, अब मोटामोटी सकियो।
त्यही त।
ए बिरामी हुनुहुन्थ्यो?
बिरामी हुनुहुन्छ,
ओहो,
बिरामी छ यहाँ, त्यही त
ओ
बिजोग छ नि यहाँ।
कहाँसम्म आएको थियो? त्यहाँसम्म आएको थियो है?
बाल्टीहरू छ भने अरू पनि निकालिदिनु।
तपाईँहरूको चाहिँ नि काम प्रशंसनीय छ है।
खटिरहनु भएको छ,
यो सशस्त्र नेपाल पुलिस तपाईँहरू पुरै।
लागिरहनु भएको छ। अब
त्यसैले यतिखेर हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 सुनिखेलमा छौँ। यसलाई बोका हाउस भनेर पनि चिनिँदो रहेछ यो ठाउँलाई। यो सम्पूर्ण रूपमा यो डुबान भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण रूपमा डुबान भएको अवस्था छ र यहाँ मात्र होइन, यहाँ पर परसम्म पनि डुबान भएको छ।
होइन, एकजना उताबाट निकालेको बुढी मान्छेलाई। अब
मान्छे नै फस्नु भयो रहेछ।
मान्छे
खपिखान चाहिँ पुरै छ नि।
हजुर,
पुरै जमेको छ नि तपाईँको, जाने निकास भएन कि?
निकास भएन है।
पहिला थियो, अब चारैपट्टि घर बनाए, अब यता ढल उनीहरूले बनाएन, ढल नबनाएपछि के हो, जाम भयो क्या तपाईँको।
के छ यहाँ चाहिँ? बस्ने ठाउँ हो है?
घरै अब जग्गा भाडामा लिएर बसेको, कहिले यस्तो भएको थिएन।
ए, जग्गा भाडामा लिएर के गर्नुहुन्छ यहाँ?
हजुर, धान मकै अलिअलि खेतीपाती।
ए, खेतीपाती गर्नुहुन्छ, किसान हो। ओहो, यो फेरि यहीँ जमेको पानी है?
खोला हजुर हजुर।
खोला आएको? कुन खोला?
उयो च्याने खोलाको छ। अहिलेसम्म कहिले यस्तो भएको थिएन।
अहिलेसम्म भएको थिएन? पहिलोचोटि हो?
हामीहरू 2.5 वर्ष भयो।
ए, 2.5 वर्ष हो। ए, पहिला चाहिँ हुन्थ्यो?
होइन, थियो होइन, पहिले 5 वर्षको एग्रिमेन्ट गरेर हामी बसेको।
ए, 5 वर्ष।
2.5 वर्ष भयो हामी बसेको।
2.5 वर्ष भयो।
2.5 वर्ष।
यस्तो हुन्छ भन्ने अब थाहै भएन।
थाहै भएन है। खोलै खोलै फर्केर आयो?
खोलै फर्केर।
खोला फर्केको भन्दा पनि यो माथिबाट परेको यही ढलकै पानी हो यो क्या, यहीँ जम्मा भयो।
यहीँ जम्मा भयो।
हजुर,
पुलै त भाँचेको छ अरे।
पुल त भाँचिएको छ।
पुलको यता सबै फर्केको।
त्यही खोला फर्केर यता आएको के। यो तल भरियो नि त, तल भरिएपछि फुलेर आयो यता, नागेर आयो, तर अब फेरि यो पानी फर्केर जाने ठाउँ छैन क्या।
यसको ढलै छैन सर।
यो त पुरै डुब्यो नि त।
मेसिनले सर यो वडाबाट वडामा छ अरे।
यस्तो रहेछ है। मेसिनले नि कहाँ कहाँ गर्छ त, निकास कहाँ हुन्छ त अब यसको?
अब यो त उता ढल यता छ,
ए माथि
यहाँ ढल छ क्या, यसको चाहिँ यसको ढल यहाँ छ।
ए, तपाईँहरू सबै यहीँ बस्ने हो?
सबै यहीँ, यो मेरो भदा, उहाँ चाहिँ उताबाट आउनु
यो साइकल है के के डुब्यो होला त यसरी? ओहो, घरभित्र है सर? अब सरहरूले त्यहाँ गरे जस्तै गर्नु पर्यो नि त यहाँ। अब
निकासै छैन, जाने ठाउँ कहाँबाट गर्ने त?
हाकु खोलामा चाहिँ गर्नुभयो। हाकु के अरे? हाकु पुल?
हाकु पुल कहीँ जाने ठाउँ भए त खोल्नु खोज्नु भने खोल्ने हो नि त।
यो त निकास त्यही त ठाउँ होइन,
सबै खाल्टो छ यहाँ जाँदैन। यसलाई त यो सुक्न पनि टाइम लाग्छ कि फाल्न पर्छ।
आवश्यक सामान निकाल्नु, हामी कतै बस्ने बनाउँछौँ है।
तानेर
बस्ने व्यवस्था तपाईँहरूले गर्नुहुन्छ?
अब बस्ने व्यवस्था नि
ए सुन्न, ए सिस्टर म्याडम, तपाईँको पैसा गहनाहरू भ्यालुएबल सामान चाहिँ बोक्नुहोस् है।
हजुर,
यहाँ
बहुमूल्य सामानहरू बोक्नु के के छ होइन,
त्यो बोक्नुहोस्, अरू सामानहरू छोडिदिनुहोस्।
अब त्यो निकाल्ने सम्भावना कता कता छ के?
सर, यो त कुनै मिसिन लगाएर सम्भावना छैन।
सामान सुन्नु, पैसा गहना सामान निकाल्नुहोस्।
पैसा भयो, गहना।
ओहो, यहाँ चाहिँ अलिक कम गएछ फेरि। के यो ऊ भएर
अलिकति अलिक उठाएको छौँ नि त, त्यही भएर यो।
ए, हल्का उठाएर हो है?
हजुर, यो अलिक उठाएको छ यिनीहरू हजुर,
अलिक अग्लो रहेछ।
यहाँ त केही बाँकी रहेन।
यहाँ त छैन पुरै, हेर्नु पानी पुरै पसिसक्यो।
खाना खानुभयो?
खाना खाने बेला त पानी आयो होला है?
हजुर, साँझैमा पानी आउन थाल्यो पुरै। अनि
ओहो, पहिलोचोटि?
हजुर, यो पहिला एकचोटि पनि छिरेको थियो, तर अलिअलि मात्र, यति धेरै त पसेको थिएन। यसपालि त पुरै खोलाकै पानी नै आएको हो यिनीहरू त।
हो, त्यहाँ पुल भाँचिएको थियो।
हजुर, पुरै पुल पनि पर भाँचिएछ। मैले हामी हेर्न पनि गएको हो।
हेर्न जानुभएको थियो?
हजुर, अब धेरै बिजोग छ, के गर्नु अब यस्तो।
अब यसलाई के गर्नु कुरा भएन। आज तपाईँहरूको अब बस्ने पत्ता छ, गहना र पैसाहरू बोक्नुहोस्। अरू अब अहिले
अलग्गै कोठा हो नि यो त, यो कोठा अलग हो, त्यो कोठा अलग हो।
हजुर पनि यहीँको?
म चाहिँ भदा, म अलिक पल्लोपट्टि बस्छु।
परिवार चाहिँ एउटै हो कि भनेको फरक फरक हो?
दुई परिवार।
दुई परिवार।
ए, दुईटा परिवार, दुईटा परिवार।
उहाँहरू यता फुपूहरू, यता अर्को फुपूहरू, दुई परिवार हो।
तपाईँको सामानहरू के के छ निकाल्नु, हामी बाहिर उता कतै राख्छौँ।
अहिले निकाल्ने कि ननिकाल्ने? निकाल्ने हो भने त्यो गर्नु।
निकाल्ने यत्तिकै अब यो निकालेर सक्दै छैन।
अब यो पानी तान्ने पनि सम्भावना छैन भने यसलाई बन्द गरेर राख्ने।
यस्तो छ।
भोलि बिहान अब भोलि पनि कम भएन भने चाहिँ भोलि चाहिँ निकाल्नुपर्छ बिहानै।
पानी पर्न सक्छ, भोलि बिहान बढी आउन सक्छ। अब यसो गरौँ, मैले भने नि अब तपाईँहरूले बस्दा मिलाउनु पऱ्यो भने त गहना पैसाहरू बोकौँ, ताला लगाइदिउँ कि
अरू बरु ताला
त्यसो गर्ने।
अब यो चाहिँ अब
त्यसै यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 हाकु पुलको दृश्य। यो पुरै हिलै हिलो भएको छ अहिले। एकछिन अगाडिसम्म यहाँ पुरै भरिएको थियो। पारिपट्टि हामीले देखायौँ। अब यो वारीपट्टिको दृश्य यो हेर्नुहोस्, के भित्रभित्रै गयो क्या, केही बाँकी राखेन है। ए यहाँ बिचमा फुटाउनु भयो, त्यो फुटाएर निकास होइन? ए अँ होइन, त्यो त निकास। अब यो कहाँबाट जान्छ त? छ निकास यहाँ?
निकास छ,
यो त पानी रोकिएको एक घन्टा जति भइसक्यो होइन? अझै अझै यत्रो ठाउँ के रे यो?
यो कपन ठाउँ रहेछ।
कपन हाको पुल भङ्गाल।
हाको पुल भङ्गाल, हाको पुल भङ्गाल हो।
हजुर हामी उता डुब्दै डुब्दै गएको नि, उ त्यहाँ पर।
छैन सरको यहाँ सरकोमा म हालिदिन्छु, भिडियो जुन छ सरकोमा म हालिदिन्छु।
यहाँ चाहिँ हामी डुब्दै डुब्दै गएको के। यो तपाईँको यो माथिसम्मै गयो यसको नि? ए त्यहाँसम्म पुग्यो। ए यो घर चाहिँ बिजोग भयो होइन? कहाँसम्म आएको थियो?
यहाँसम्म आएको,
त्यहाँसम्म आएको थियो है?
बाल्टीहरू छ भने अरू पनि निकालिदिनु।
यहाँसम्म आएको।
स्यारा
त्यही बेला हामीले कुदै अप्ठ्यारो परिसकेको थियो।
ए घरको मान्छे कति जानुभयो? ए दिदी,
उहाँ हुनुहुन्छ।
तर यस्तो रहेछ आफ्नो प्रहरी जुन छ सबैजनाले धेरै मद्दत गर्यो।
बाल्टीहरू छ भने अरू पनि निकालिदिनु न, के छ उपकरणहरू हामीसँग त्योहरू निकालौँ सबै, के छ कसो छ।
ल ल, आफ्नो प्रहरीवाला जुन छ नि धेरै मद्दत गरेको।
प्रहरीले राम्रो गरिराखेको छ है यो पटक।
हजुर हजुर हजुर, त्यो त म मान्छु। सशस्त्र प्रहरीले लिएर गयो जुन छ नि
कति ठाउँमा जानुभयो सरहरू?
हाम्रो गणबाट चाहिँ अहिले त्यो गोपीकृष्णबाट यो निलो पुल हुँदै अहिले यो के हस्पिटल अरे, यो हस्पिटलको एरियाहरू सबै डुबान, करुणा हस्पिटलको आसपासमा डुबान परेका सबै एरियाहरू हामीले हेरिराखेको छौँ।
अँ करुणा करुणा
त्यता हजुर त्यो पुलमा तल तारहरू
सशस्त्रले ए भनेको तल पनि थियो, गोपीकृष्णतिर नि छ डुबान यस्तो?
गोपीकृष्णतिर त्यस्तो रिस्की छैन, अलिकता माथि आएपछि चाहिँ त्यो पुलमा तारहरू अड्केको अनि त्यो झ्याक्सहरू अड्केर पानी जमेर रहेछ, त्यो क्लियर गर्दै आएको। अब अहिले त्यही घरहरू यहीँ हो, घरहरू डुबान परेको चाहिँ यहीँनिर हो।
अहिले सबैभन्दा बढी त यहीँ हो है। सशस्त्र नै आएको देख्दा चाहिँ कस्तो लाग्यो यहाँहरूलाई चाहिँ?
हजुर एकदम एकदम मतलब कि लागिरहेछ नेपालमा एकदमै चेन्ज भयो।
उहाँलाई सोधेको मैले, यहाँलाई सशस्त्र
फर्स्ट टाइम आउनुभयो हो है, फर्स्ट टाइम आउनुभयो हो।
फर्स्ट टाइम आउनु
हामी एक्लैले कसरी गर्ने भनेर सोचाइरहेको थियो।
छैन हामीलाई दिदी त्यो बेला कति अप्ठ्यारो पर्थ्यो नि त हामीलाई कोलोनीमा।
है। यसरी एकैछिन यति धेरै बाल्टीहरू है यसरी यसरी सफा गर्दै गर्दा चाहिँ कस्तो, अब घर डुबेको छ, तपाईँलाई तनाव त छँदैछ होइन?
अब हेर्नु तनाव छँदैछ, अब सकाइदिन आउनु भएको छ, अलिक चाँडो सफा हुने भयो, धन्यवाद।
हो अलि चाँडो सफा। फेरि यहाँ त ताल जमेछ है सर, तालै जमेछ। अब उता निकास छ त पारिपट्टि, त्यहाँबाट यहाँ त फाल्नुभयो। ए त्यो चाहिँ फुटाउने, ए यहाँबाट फाल्ने अनि त्यहाँको पर्खाल चाहिँ भत्काइदिने, त्यसरी निकाल्ने। जसरी यसरी पर्खाल भत्काएर निकास निकाल्ने प्रयास भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सशस्त्रको टोली गाह्रो छ है, तर यहाँबाट निकास भएर यहाँ त आउँछ, अब यहाँबाट कहाँ जान्छ त? उतापट्टि छ त निकास?
निकास यतैबाट जाने हो, यो ढलमा जाने हो।
ए यताबाट जान्छ,
किनभने उता उकालो छ, यता ओह्रालो छ,
यतै जान्छ है।
अलिकति छोडिदिनु।
त्यसरी यसरी पर्खाल भत्काएर पर्खालमा प्वाल पारेर भित्रको पानी बाहिर निकालिएको छ। यो हेर्नुहोस्, अब यहाँसम्म चाहिँ आयो यो पानी होइन, अब यहाँबाट कहाँ जान्छ भन्ने हो क्या।
यो त उसमा ढलमा जान्छ।
वडाध्यक्ष तपाईँको यहाँ प्रशंसा चाहिँ भइरहेको थियो होइन, त्यो हिसाबले नि तपाईँलाई मैले खोजेँ। के नाम यहाँको?
मेरो टिकेश नारायण श्रेष्ठ, बुनपा 13 को वडा अध्यक्ष।
ए अनि के भइरहेको छ यहाँ? पुरै यहाँ चाहिँ नि डुबानमा परेछ, बस्ती नै भनौँ। यो एउटा घरमा गयो, यहाँ त समस्या रहेछ, यहाँ सरकार पुगे हुन्थ्यो भन्ने टाइपको होइन, अर्को ठाउँको झन् समस्या, यहाँ यो यहाँ त्यस्तै छ है।
होइन, यहाँ यस्तो छ, यो ठाउँमा यस्तो कहिल्यै भएको थिएन। आज एक्कासी माथितिरको पुल बगायो, पुल बगाइसकेपछि तल्लोतिरको पुललाई छेकिसकेपछि त्यो च्याने खोलाको पानी बाढी सबै यहाँभित्र पस्यो कि यो यस्तो यहाँ भएको थिएन। अहिले यहाँ चाहिँ अलिकति पहिले पनि अलिकति समस्या चाहिँ यहाँ यो निकास नगरेर हामीले यहाँ हिजो अस्ति बैठक बसेर यो चाहिँ अब निकासा गर्ने भन्दा भन्दै पनि बाढी पहिरोले समस्या दिलायो। हुन चाहिँ त्यो च्याने खोला छेकिएकोले भित्र आएको। अहिले अब यो लगभग 60-70 घर नै यहाँ डुबानु परेको छ। अहिलेसम्मको सिचुएसन 50-60 घर, 50-60 घर यो माथिसम्म छ।
कति कति घर? 50-60 घर डुबानमा छ।
अझ पनि यहाँ चिया मन्त्रदेखि माथि, यहाँ वेदव्यास स्कुलदेखि यो हाकुपुलदेखि त्यहाँ हाम्रो शान्ति टोलसम्म चाहिँ यस्तै यस्तै ठाउँ समस्या भइरहेछ।
हो,
अहिले अधिकांश 50% चाहिँ सल्भ हो, माथि भएको छैन। यो बिस्तारै बिस्तारै सबै साथीहरू लागिरहनु भएको छ, स्थानीय साथीहरू पनि लागिरहनु भएको छ होइन। सबैले सहयोग गरेर यहाँ पानी चाहिँ अब तर्काउने कोसिस गरिरहनु भएको छ।
यहाँ पर एउटा सोलुखुम्बुको परिवार रहेछ, दुईटा परिवार होइन, पुरै डुबानमा छ, यहाँसम्म पानी छ।
हजुर,
त्यहाँको चाहिँ नि निकास गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यो चाहिँ
होइन, 3-4 ठाउँमै, त्यहाँ मात्रै होइन, त्यहाँ त्यो मैले अघि वेदव्यास पनि कुरा गरेँ, अहिले यहाँ हाम्रो शेर्पा दाईहरू पनि हुनुहुन्छ, त्यहाँ पनि 3-4 फिटै छ। यसरी निकास फेरि नजाने ठाउँ परेर खाल्डो खाल्डोमा टहरा बनिएकोले त्यो पम्प लाउने बाहेक उपाय नै छैन। त्यस्तो ठाउँमा पनि पम्प लाउनको लागि हामीले अब कोसिस गरिरहेको छ। यहाँ सिनामङ्गलको विपद रेस्क्यु टिम आइरहनु भएको छ, नारायण थानको रेस्क्यु टिम आइरहनु भएको छ, चक्रपथको आइरहनु भएको छ, बुढानीलकण्ठ नगरपालिकाको नगर प्रहरीको रेस्क्यु टिम चाहिँ अघि नैदेखि नै, अघि न 6, 6:30 बजीदेखि नै लागिरहनु भएको छ।
ए
सकेसम्म रेस्क्यु टिमहरू सबै लागिरहनु भएको छ।
हेर्दा चाहिँ नगर प्रहरी बुढानीलकण्ठ नगरपालिकाको टिमभन्दा बढी केन्द्रको देखिँदैछ यहाँ यसो हेर्दा।
केन्द्र होइन, यसो छ, अब नगर प्रहरी हामीसँग भएको भनेको 22-23 जना हो, सबै नै लागिरहेछ।
ए
फेरि बुढानीलकण्ठ यहाँ मात्रै होइन, खरीबोटमा, राम मन्दिरमा, जगन्नाथमा सबैतिर भएकोले यहाँ 5-6 जना 5-6 जना चाहिँ डिभाइड गरेर साथीहरू पठाइरहनु भएको छ सबैतिर।
ए राम मन्दिरमा छ डुबानमा?
राम मन्दिर, खरीबोटतिर सबैतिर समस्या भएको छ।
ए
अहिले सकेसम्म अब सब भइरहेछ भनौँ न।
अब यो के गर्नुहुन्छ यसको लागि? अहिलेका लागि त यो आपतकालीन समाधान त भयो होइन, एक किसिमले निकास भयो भनौँ। यो पनि अब ढलमा मिसिन्छ त भन्नुभएको छ, खै यहीँ जम्ला जस्तो छ यसो हेर्दा।
हजुर, अनि यो त हामी सफा गरौँला। तर अब मैले अघि नै भने नि, जस्तो यो आज चाहिँ ट्याक्कै यो कहिले पनि त्यो यस्तो भएको छैन।
अब दीर्घकालीन समाधानको कुरो गरेको मैले।
पुल छेकिएपछि त्यो पुलको पानी सबै यता रिटर्न आयो कि फर्केर आयो। हामीले त्यो पुल अहिले भत्काइसक्यौँ, पुलबाट सिधा पानी गएको छ। जहाँसम्म लाग्छ अहिले यतिको पानी परे पनि अब यो पानी यता फर्केला जस्तो नफर्केला भनौँ न, फर्किँदैन।
अब फर्किँदैन।
अहिले अब अघि नै फर्केको चाहिँ पुल छेकेर हो, अब फर्किँदैन। समाधान चाहिँ त्यही हो। अब यहाँ चाहिँ भोलिबाट के गर्न सकिन्छ हामीले बसेर गर्नुपर्छ, मिलाएर गर्नुपर्छ। ल धन्यवाद है।
धन्यवाद यहाँलाई। थप्नु भने केही छ?
छैन सर, अब यो अब यहाँ समस्या परेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खबर गर्नु भनेर भनेका छौँ हामीले होइन। त्यस्तै पऱ्यो भने खबर गर्नु भनेर भनेका छौँ, हामी छौँ।
ए खबर गर्नु भन्नुभएको छ? हामी छौँ भन्नुभएको छ?
त्यस्तै पऱ्यो भने स्कुलमा राखेर व्यवस्थापन गर्ने भनेका छौँ। अब आफन्त भएको साथीहरू, आफन्त भएका दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफन्तमा बस्ने, अनि हुँदै भएन भने चाहिँ हामीलाई खबर गर्नु, हामी स्कुलमा व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ। यस्तो छ, यहाँ भर्खर भर्खर ढल खोलिएको छ, यहाँ समस्या छ, यो ढल खोलिएको अब यस्तै छ, ढल खोलिएको छ।
ए यो हो ढल।
तपाईँ पनि बिस्तारै सल्भ हुन्छ, बिस्तारै सल्भ हुन्छ।
यो हेर्दा हेर्दै होइन,
ल हाम्रो सरहरू पनि लागिरहनु भएको छ, सबै के खटिरहनु भएको छ,
उहाँहरू त खट्नु भएको छ। तपाईँहरूको चाहिँ नि काम प्रशंसनीय छ है। यो सशस्त्र नेपाल पुलिस तपाईँहरू पुरै
लागिरहनु भएको छ। अब एउटा दुईवटा जति पम्प व्यवस्थापन गर्न सक्यो भने चाहिँ यो 3 ठाउँमा, यता यो मन्त्रतिर अनि यहाँ वेदव्यासतिर चाहिँ समाधान हुन्थ्यो। अब एउटा मात्रै मेसिनले अलिक समस्या भइरहेको छ। हुन त यतातिर चाहिँ अब सल्भै भयो भनौँ न अहिलेलाई।
पम्प चाहियो, पम्प।
अब सरसफाइ त
कति कति कतिजनाको टोली छ सरहरूको? को हुनुहुन्छ यहाँ बोल्न मिल्ने?
हामी छुट्टै छुट्टै आएछौँ।
ए छुट्टा छुट्टै हुनुहुन्छ। ए उहाँ इन्सपेक्टर साहब हुनुहुँदो रहेछ त।
सिनामङ्गलको टोलीहरू
हामी यता उसबाट बानेश्वरबाट आएको,
ए बानेश्वरबाट आउनु।
अनि यता सिनामङ्गलबाट आएको टोली 2-3 टोली आएको छ त्यहाँबाट। त्यहाँको कमान्डर यतै छ होला।
तर सरकार देखिएको छ है यतिखेर। यतिखेर सरकारको अब देखिने अनुहार तपाईँहरू हुनुहुन्छ नि त यतिखेर होइन, अब संयन्त्रहरू मार्फत देखिने नै हो।
हजुर
त तपाईँहरूको काम प्रशंसनीय छ। वास्तवमा हामी जहाँ प्रारम्भ गऱ्यौँ, यो यहाँ डुबानमा छ भन्ने सुन्ने बित्तिकै जुन ठाउँमा गयौँ त्यहाँ नि नेपाल प्रहरी देख्यौँ,
प्रशंसनीय हो।
हजुर,
यहाँ आइसकेपछि सशस्त्र देख्यौँ, खटिरहनु भएको छ होइन।
सशस्त्र
हामीले चाहिँ थाहा पाएपछि आएछौँ।
अब
हामीले जानकारी भएपछि हामीले हिँडिहाल्यौँ।
कति ठाउँमा पुग्नुभयो?
हामी चाहिँ यताबाट चाहिँ आउँदै हो, आएर चाहिँ टोली यतै परिचालन भएको छ। हाम्रो चाहिँ यो जुत्ता नलगाएको गेम ड्रेस लगाएको टोली चाहिँ परिचालन भइसकेको छ।
ए तपाईँहरू चाहिँ यता हुनुहुन्छ।
हजुर, हस् हस्, thank you.
हुन्छ,
फर्स्टचोटिमा सशस्त्रै आएको।
फर्स्ट टोलीमा सशस्त्रै आएको है,
माथिसम्म यो लेयरसम्म थियो,
यहीँसम्म थियो है।
यहाँसम्म।
यो लेयरसम्म
ए वडा अध्यक्षज्यू
यहाँसम्म थियो नि अघि न, हामी फर्स्ट आवरदेखि नै थियो।
अघि नैदेखि हुनुहुन्थ्यो यहाँ मैदानमै,
फर्स्ट our नै यहाँ भिडियोहरू सबै मिलेर यहाँको स्थानीयहरू सबै मिलेर गरिरहनु भएको ढलमा।
यहाँबाट फुटाएर यहाँबाट ढलमा होइन?
अनि भएको मेन चाहिँ यहाँ आउनु त यो समस्या, यसको समाधान भनेको अब हामी
अब यसको त समाधान छैन नि, यसको चाहिँ समाधान छैन है। ए यहाँ फेरि ठाउँ ठाउँमा खतरा रहेछ कि, यो एम्बुस जस्तो रहेछ क्या ठाउँ ठाउँमा। हुँदा राम्रो
सबै भित्रको मैले यहाँबाट पानी पस्दाखेरि सबै आफैले सफा गरेको।
आफैले गर्नुभयो होइन?
किन गर्नु अब, के गर्नु अब, बेलामा आउँदैन, कुबेला जब सकेपछि बल्ल आउँछ।
हो, यहाँ त पुरै, त्यसो त भन्नु हुँदैन है।
होइन होइन, हजुर
तपाईँहरूले यसरी गुनासो किन गर्न पाउनुहुन्न भने पानी तपाईँलाई घन्टी बजाएर आउँदैन नि त।
पहिला म धन्य मान्छु होइन, नगर प्रहरी आएको, फर्स्टमा नगर प्रहरी आएको, त्यसपछि बल्ल होइन नेपाल प्रहरी त एकदम पछि आएको, त्यसपछि सशस्त्र प्रहरी, पहिला सशस्त्र प्रहरी नगर प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि पुलिस आएको।
नगर प्रहरी नेपाल तर आउनु भएको छ क्या, आउनु भएको छ यो हिसाबले। अब त्यो हुँदै नभएको भए गुनासो गर्न जायज हुन्थ्यो, आउनु भएको छ,
होइन, तर पनि हामीलाई कल गरेपछि बल्ल आयो।
कल गर्नुभयो, त्यो त गर्नै पर्यो नि। ल धन्यवाद, हामी अगाडि हेर्छौँ।
यहाँ एउटा यो तपाईँले पुल देखिरहनु भएको छ नि, यो पुल चाहिँ यहाँ थियो, सानो पुल होइन।
ए यो यो यो
अनि यो पुल यहाँ थियो, माथिको पुल बगाएर यसलाई ट्याक्कै छेक्यो, दुईवटा पुल माथिको बाँसको पुल बगाएर यसलाई छेक्यो।
ए
छेकिसकेपछि यो खोला जस्तै भयो, भित्र छिर्यो। अनि यहाँ पनि हिम पाइप छ, त्यो भित्रको ल्याएको हिम पाइप यहीँ छ, त्यो हिम पाइपबाट पनि भित्रभित्र गयो होइन। अनि पिचै पिच बाटै बाटो पनि गयो कि समस्या यहाँबाट निस्क्यो। अब यो निकालिसकेपछि पानी पऱ्यो भने आज बेलुका त्यस्तै अघि नै जस्तै पानी परे पनि जहाँसम्म लाग्छ पानी सरल जान्छ होला।
यहाँबाट सिर्जना भयो। यता पारिपट्टि अर्को रहेछ फेरि
पारिपट्टि पनि यस्तै पुलहरूले समस्या दिइरहेको छ। यो पुलहरू अलिकति हामीले सोचेर बनाएनौँ भने अलिक समस्या छ, यो पुलहरू यसरी व्यवस्थापन गर्न सकेन भने
समस्या छ है। अब त तपाईँहरूले नगरसभाहरूमा कुरा गर्नु होला नि, यहाँको चाहिने समस्या राख्नुहुन्छ होला नि होइन, यो त यो यस्तो छ कसरी गर्ने भनेर।
हामीले कुरा उठाउँछौँ। अब दुई चारवटा समस्या भनेको यो पम्पका विषयहरू,
निकास पनि रहेनछ।
निकास त छ, त्यो निकासबाटै पानी छिरेको। जस्तो चाहिँ पाइप चाहिँ यहाँ हाम्रो 18 इन्चको पाइप छ, त्यो भित्रभित्रै छ, पठाउने हो त्यहीँबाट छिर्यो।
ए ए जहाँबाट पानी पठाउने भनेको त्यहीँबाट चाहिने आयो।
जस्तो चाहिँ त्यहाँको निकास भनेको हिम पाइप यहाँ मुनि पर्यो होइन, अनि त्यो पुलले चाहिँ त्यो छेक्यो, छेकिसकेपछि त्यो हिम पाइपबाट पनि भित्रसम्मै गयो, अनि बाहिरको लेयरको पनि पुलै बाटै बाटोबाट गयो क्या, बाटै बाटोबाट पनि गयो, दोहोरो भयो।
यो त भरियो, छेक्यो, छेकेपछि यो भरिएर
यहाँ यस्तो कहिले भएको थिएन, यसरी डुब्ने ठाउँ चाहिँ खासै थिएन। यो अब समस्या भयो। यो भनेको यो च्याने खोला भयो, उतातिरको चाहिँ धोबी खोला, धोबी खोला र च्याने खोलाको सङ्गम स्थान हो त्यो।
ए दुईवटा खोला
यहाँ चाहिँ के हुन्छ भने अलिकति धोबी खोलाको बढी आयो भने यो च्याने खोला फेरि ठ्याक्कै छेक्ने छेक्छ, समस्या छ।
यसलाई फर्काइदिन्छ होइन यताको पानी। त्यो त ठुलोले त आफ्नो ताकत देखाउने भयो नि त, तर स्पिड त रहेछ यसमा पनि।
यो छ त, यो माथि माथिसम्मै थियो यो, यसको लेयर माथिसम्मै थियो, यसको लेयर चाहिँ माथिसम्म।
माथिसम्म आएको थियो।
यो अहिले डोजर छ हाम्रो, स्ट्यान्ड बाई डोजर बसिरहेको छ नगरपालिकाको डोजर अनि रेस्क्यु टिम सबै छ छन चाहिँ।
यो चाहिँ के डोजर लाएर सफा गर्नुभयो यहाँ चाहिँ? ए डोजर यहीँ छ है।
तैपनि अब यो विपत्ति पर्दाखेरि छिट्टो सल्भ हुनु गाह्रो हुन्छ, सकेको गरिरहेछौँ। हस्, धन्यवाद है।
हस् हस्।